आजको विषयमा चाहिँ हामी एउटा एकदमै कमन टपिक मलाई बिरामीहरूले आएर भन्ने त्यो विषयमा हामी कुरा गर्न गइरहेका छौँ। प्राय धेरैजना व्यक्तिको चाहिँ एउटै प्रश्न हुन्छ, डाक्टर साहब मेरो मनमा किन कुरा खेल्छ, यो कुरा खेल्नुको कारण के हो? आज हामी विचारको विषयमा, कुराको विषयमा कुरा गर्न गइरहेका छौँ। यो सोचहरू यति धेरै आउनु या यति धेरै कुरा खेल्नुका पछिल्तिर थुप्रै कारणहरू छन्। हामी 5-7 वटा कारणका विषयमा आज डिस्कसन गर्नेछौँ, महत्त्वपूर्ण विषयमा। पहिलो कारण हुनसक्छ तपाईँको भविष्यप्रतिको चिन्ता। ला भविष्यमा त्यो भएन भने, मैले त्यो गर्न सकिनँ भने, मैले सोचेको जस्तो प्रगति गर्न सकिनँ भने, यो भयो भविष्यप्रतिको चिन्ता। तपाईँ वर्तमानमा हुनुहुन्छ तर तपाईँको मनले भविष्यप्रति नाना थरी कुरा खेलाइरहेको छ भने यो कुरा खेलाइले पनि ओभर थिङ्किङमा जान सकिन्छ। त्यस्तै गरेर अर्को सोच हुनसक्छ विगतप्रतिको चिन्ता, जस्तै ओहो मैले त्यस्तो नगरेको भए हुन्थ्यो, त्यसले मलाई त्यस्तो किन भनेको होला, अब त्यो घटना नभएको भए, अथवा चाहिँ मेरो त्योसँग सम्बन्ध नटुटेको भए, म एक्जाममा पास भएको भए, मेरो पैसा लस नभएको भए, अथवा यो विगतका कुरा सम्झिएर त्यही चिजलाई दोहोऱ्याएर बसिराख्ने बानीले गर्दाखेरि पनि मनमा धेरै कुराहरू खेल्ने हुन्छ र हामीले विगतका कुराहरू सम्झिएर हामीलाई खासै केही फाइदा हुँदैन, तर हामीलाई थाहा हुँदैन कि यो विचारमा म घुमिरहेको छु, म टोलाइरहेको छु, म एकोरिरहेको छु भन्ने कुराको हामीलाई ज्ञान हुँदैन। त्यस्तै गरेर अर्को हुन्छ माइन्ड रिडिङ। कस्तो लाग्छ भने म सँगै बसिरहेको हुन्छु, अर्को मान्छे त्यहाँ बसिरहेको हुन्छ, मलाई के लाग्न थाल्छ भने यो मान्छेले मेरो बारेमा केही सोचिरहेको छ कि, मलाई जज गरिरहेको छ कि, मलाई हेरेर हाँसिरहेको छ कि, यसले मलाई कस्तो सोचेको होला, ओहो त्यसको मनमा चाहिँ मप्रति नकारात्मक धारणा आए, त्यसले पक्कै यस्तो सोचेर मलाई हेरेर हाँसेको हुनुपर्छ भनेर उसले केही नभने पनि त्यो व्यक्तिले मनमा नै कुरा खेलाइरहन्छ। माइन्ड रिडिङ भन्छौँ हामी यसलाई, होइन? अर्काको मनको कुरा पढ्न सके झैँ गरेर त्यो मान्छेले अर्काको मनको कुराहरू बोल्न थाल्दछ। त्यस्तै गरेर जीवनमा घट्ने घटनाहरूप्रति अनसर्टेन्टी हुनु, के हुन्छ के हुन्छ थाहै छैन। जस्तै तपाईँले एक्जाम दिनुभयो, एक्जाम दिएपछि फेल हुन्छु कि पास हुन्छु थाहा छैन, त्यही कारणले गर्दा चिन्ता भइराख्ने, फेल भयो भने के गर्ने होला, पास भयो भने के होला, यो भएन भने के होला, इन्टरभ्यू दिइसकेपछि अनसर्टेन्टीको स्थिति, जबसम्म रिजल्ट आउँदैन तबसम्म तनावको अवस्था, होइन त? त्यस्तै गरेर अर्को हुनसक्छ ओसिडीको फेनोमेना। अब्सेसिभ कम्पल्सिभ ट्रेटमा चाहिँ के हुन्छ भने एउटै विचारले बारम्बार दुःख दिइरहने, तपाईँलाई थाहा छ त्यो विचार सही छैन तर पनि त्यो विचार बारम्बार आइरहेको छ, तपाईँ चाहनुहुन्छ त्यसलाई रोक्न तर तपाईँ रोक्न सक्नुहुन्न। त्यसलाई हामी इन्ट्रुजिभ थट्सहरू भन्छौँ। हामीले अरू टपिक्सहरूमा पनि ओसिडीको बारेमा कुरा गरेका छौँ। त्यस्तै गरेर इन्डिसिजिभ स्टेट भनेको डिसिसन भएको छैन, डिसिसन गरौँ कि नगरौँ जस्तो। जस्तै गरेर एउटा केटा मान्छे हुनुहुन्छ अथवा एउटा केटी मान्छे हुनुहुन्छ, केटी मान्छेलाई बिहाको प्रस्ताव आयो केटा मान्छेको, अब बिहा गरौँ कि नगरौँ कि, गर्दा के होला नगर्दा के होला, कन्फ्युजनको अवस्था। अब त्यो कन्फ्युजनको अवस्थामा उहाँको मनमा धेरै कुराहरू खेलिरहेको हुनसक्छ अनि यो बेलामा एकदम स्पिडमा कुराहरू खेलिरहेको हुन्छ, सेन्स अफ कन्फ्युजन जस्तो हुन्छ। भनेपछि यी सबै समस्याहरू चाहिँ कुरा खेलाउने बानीका कारणहरू हुन सक्दछन्।